मन्त्री परिषद बैठक पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय। सबै नागरिकलाई एक वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिने। लिम्पियाधुरा सहितको भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक प्रयास गरिने। यसपटक साझा न्यूनतम कार्यक्रम बेवारिसे हुन नदिने प्रधानमन्त्री दाहालको भनाई। काङ्ग्रेसले विश्वासको मत दिए अप्ठ्यारो नमान्नुहोला, माओवादीलाई अप्ठ्यारो पार्ने ओलीको सम्बोधन। सार्वभौम संसदले नेपाली इतिहासको नयाँ भाष्य रच्न सफल हुनेछ प्रधानमन्त्री प्रचण्ड। बोली र व्यवहारमा सामञ्जस्यता रहोस्, प्रचण्डलाई बधाई दिँदै माधव नेपालको तर्क। छातीमा हात राखेर रवि लामिछानेको उद्घोष, कहीँ कतै चुक्यौं भने पद र कुर्सीमा झुन्डिने छैनौं, अपराध गर्ने आफ्नो मान्छे छोड्नु पर्यो भनेर मलाई फोन नगर्नुहोला। काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ता नभएकै कारण रेशम चौधरीमाथि झुटा मुद्दा लगाएको रञ्जिता श्रेष्ठको तर्क। गणतान्त्रिक व्यवस्थाप्रति उच्च सम्मान छ सीके राउत। नेपालमा घुस खानु, भ्रष्टाचार गर्नु नैतिक अधिकार जस्तो भयो अध्यक्ष केसी। निषेधको राजनीति गर्ने छुट कसैलाई छैन, अस्थिरताको कारक राप्रपा बन्दैन राजेन्द्र लिङ्गदेन। पहिलो पटक नेपालमा निष्पक्ष र स्वतन्त्र चुनाव गराए, संविधान जोगाए देउवाको सम्बोधन। जसपाले पनि प्रचण्डलाई विश्वासको मत दिने। गण्डकीका नवनियुक्त मुख्यमन्त्री सहित 3 मन्त्रीले लिए शपथ। ओलीजीले संसद विघटन सही भन्दा प्रचण्डजीले टेबल ठोक्न अल्मलिएको गगन थापाको टिप्पणी। विश्वासको मत दिन काङ्ग्रेसभित्र दबाब, देउवा र प्रचण्ड बीच छलफल हुँदै। खगराज दाईले 2 वर्ष खान्छ, त्यसपछि मुख्यमन्त्रीमा मेरो पालो, दीपक मनाङेको विवादास्पद तर्क। मलेसियामा अल्पत्र परेका 28 जना नेपाली कामदारको उद्धार गरियो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल पुस 26 गते मंगलबार, इस्वीसम्म 2023 जनवरी 10 तारिक। यसैगरी आज माघ कृष्ण तृतीया तिथि पनि परेको छ। विशेष गरी हिजो सम्पन्न भएको प्रतिनिधि सभाको पहिलो बैठकमा नेताहरूको तर्क के कस्तो रह्यो त यसबारेमा जानकारी दिनेछौँ। सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा के कस्ता विषय जोडिए यसबारेमा जानकारी दिनेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिनबारे अल्मलिएको काङ्ग्रेससँगै विभिन्न दलहरूको के कस्तो प्रतिक्रिया रहेको छ त यिनै विषयहरूलाई समेट्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ मन्त्री परिषदको बैठकको प्रसङ्गबाट। सरकारले पुस 27 गते नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको जन्मदिनका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो सोमबार साँझ बसेको बैठकले पृथ्वी जयन्तीमा बिदा दिने निर्णय गरेको छ। सत्ता गठबन्धनमा सहभागी राप्रपाले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिनुपर्ने विषयलाई शर्तका रूपमा अघि सारेको थियो। एमाले पनि यसमा सकारात्मक रहेकाले यो निर्णयमा सहज भएको छ। सरकारको न्यूनतम साझा कार्यक्रमसँगै सो प्रस्ताव गरिएको थियो। सरकारले एक वर्षभित्र सबै नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने प्रतिबद्धता जनाएको छ। सत्तारूढ दलहरूको न्यूनतम साझा कार्यक्रममा एक वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गरिने उल्लेख गरिएको छ। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सबै नेपालीलाई एक वर्षभित्र राष्ट्रिय परिचय पत्र दिइसक्ने बताएका छन्। सत्तारूढ दलले एक वर्षभित्र सबैले राष्ट्रिय परिचय पत्र पाइसक्ने दावी गरे पनि सर्वसाधारण भने लामो लाइनमा बस्न बाध्य भएका छन्। नयाँ राहदानीका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि कैयौं सेवाग्राही शास्ति भोग्न बाध्य भएका छन्। नारायणहिटी दरबार परिसर, साबिकको राहदानी विभाग, ललितपुर र काठमाडौँ जिल्ला प्रशासन कार्यालय तथा सिंहदरबारका कर्मचारीका लागि गृह मन्त्रालय स्थित विभागको कार्यालयमा घण्टौं लाइन लाग्नुपर्ने बाध्यता रहेको छ। यसैगरी सत्तारूढ गठबन्धनले अघि सारेको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षबाट भएको अतिक्रमित भूभाग फिर्ता ल्याउन प्रभावकारी भूमिका खेल्ने पनि जनाएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा कालापानी क्षेत्रसहित सुस्तामा भारतीय पक्षले अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक प्रयास गर्ने उल्लेख गरिएको छ। नेपालको सार्वभौम सत्ता, खण्डता र सार्वभौमिकता स्वाधीनतालाई थप सुदृढ बनाउने न्यूनतम साझा कार्यक्रममा भनिएको छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता सहितको सम्पूर्ण भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक भूमिका खेलिनेछ। 2077 जेठमा संविधान संशोधन गरेर लिम्पियाधुरा भूभागमा समेटिएको नक्सा संविधानको अनुसूचीमा राखिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले यसपटक सरकारले ल्याएको साझा न्यूनतम कार्यक्रम कार्यान्वयन हुने प्रतिबद्धता व्यक्त गरेका छन्। सिंहदरबारमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले यसअघिको सत्तारूढ गठबन्धनले ल्याएको कार्यक्रम कार्यान्वयन नभएको प्रसङ्ग उठाउँदै आफू प्रधानमन्त्री भएकाले यो लागू गर्ने दावी गरेका छन्। यसै हलमा केही समय अघि हामीले सरकारको न्यूनतम कार्यक्रम घोषणा गरेका थियौँ। एउटा प्रतिबद्धता व्यक्त पनि भएको थियो। अस्ति हामीले समीक्षा गर्दा त्यो कार्यान्वयनमा खासै गएको देखिएन। प्रतिबद्धताहरू धेरै गरिए, तर ती प्रतिबद्धता जुन तदारुकताका साथ जिम्मेवारी र गम्भीरताका साथ कार्यान्वयनमा लैजानु पर्ने हो त्यो नगरिएको इतिहास हामीसँग रहेको छ, मसँग रहेको छ, दाहालले भने। त्यस समयमा म प्रधानमन्त्री थिइनँ। सत्ता गठबन्धनको एउटा जिम्मेवार नेताको हैसियतले यसै हलमा उपस्थित भएर साझा नीति कार्यक्रम घोषणामा सहभागी भएको थिएँ। यसपटक नयाँ के भएको छ भने केपीजीले भनिसक्नु भएको छ, नयाँ कुरा म प्रधानमन्त्री भएको छु, मैले यसैलाई नयाँ ठानेको छु। यस्तै उनले विगतका सरकारले झैँ यो सरकारले साझा न्यूनतम कार्यक्रमलाई व्यवहारिक नबनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। तपाईहरूलाई लागेको होला विगतको जस्तै नेताहरूले यसपटक पनि त्यही गर्ने होलान् भनेर, तर त्यो भरम हटाइदिनु होला। साझा न्यूनतम कार्यक्रम लाभारिसे र व्यवहारिसे हुने छैन, प्रधानमन्त्री दाहालले भने। प्रधानमन्त्री भएपछि सचिवहरूसँग भएको अन्तर्क्रियाको प्रसङ्ग निकाल्दै प्रधानमन्त्री दाहालले उनीहरूलाई आफूले राष्ट्र र जनताको पक्षमा, सामाजिक न्याय समृद्धिको पक्षमा अघि जानका लागि भनेको पनि बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको पहिलो पार्टी नेपाली कांग्रेसले विश्वासको मत दिए अप्ठ्यारो नमान्न आग्रह गरेका छन्। सरकारको न्यूनतम सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले गठबन्धनसँग अहिले 175 देखि 80 मत भएको दावी गरे। संसदमा रहेका करिब सबै दलको सरकारलाई समर्थन रहेको छ। एक हिसाबले भन्ने हो भने असाधारण मत पनि हामीसँग रहेको छ। आज झन् असाधारण मतको अपेक्षा हामी गर्न सक्छौँ। करिब 180 को संख्या त छँदैछ, त्यसमाथि 85-88 थपिए पनि अप्ठ्यारो मान्नु पर्दैन, ओलीले बताएका छन्। उनले कांग्रेसतर्फ इङ्गित गर्दै गिलास बाहिर पानी हाल्नुको अर्थ नरहेको बताए। गिलासमा पानी थपिरहेको छ, गिलासमा नहालेर बाहिर किन हाल्ने, सबैले गिलासमै पानी हाल्नुहुन्छ भन्ने विश्वास लिएको छु, उनले भने। उनले सबै पार्टीहरूलाई गठबन्धनको सरकारलाई विश्वासको मत दिन पनि आह्वान गरेका छन्। उनले दलहरूबीच मतभेद भए पनि स्थायित्वका लागि एक हुन आग्रह गरे। यो सरकार नेपाली जनताले चुनेर बनाएको संसदको जनता र संसदको अभिमतबाट बनेको सरकार हो। यसको मर्म बुझेर आशंका नगर्न पनि उनले आग्रह गरेका छन्। अघिल्लो कार्यकालमा दुई दुई पल्ट गरेको संसद विघटनको बचाउ गर्दै पहिलो सम्बोधनमै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको माओवादीलाई अप्ठ्यारो पारिदिएका छन्। अहिले ओली नेतृत्वको नेकपा एमालेको पहलमा बनेको गठबन्धनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न सिफारिस गरेको थियो। सोही सरकारले आज मंगलबार संसदमा विश्वासको मत लिँदैछ। विश्वासको मत लिनु अघि सोमबार बसेको प्रतिनिधि सभा बैठकमा ओलीले आफूले अघिल्लो पल्ट गरेको संसद विघटनलाई प्रतिगमन भन्नेहरूको चर्को आलोचना गरेका छन्, जसलाई नेकपा माओवादी केन्द्रले नै बढी प्रतिगमन भन्दै आएको थियो। सोही विषयलाई नै लिएर नेकपा विभाजनको अवस्थामा पुगेको थियो भने नयाँ गठबन्धन बनेर कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो भन्ने बुझियो। बेलायतमा त कतिपटक प्रतिगमन भएछ। संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भइरहेको थियो। यति धेरै जान्ने पनि अलि नहौ, मौका अनुसार व्याख्या पनि नगरौं जस्तो लाग्छ। संसद भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु प्रतिगमन हो, जनताको अभिमतका लागि जानु प्रतिगमन होइन, ओलीको भनाइरहेको थियो। ओलीले संसद बाहिरबाट सरकार बन्नु र ढल्नु प्रतिगमन हुने दावी गर्दै अघिल्लो कार्यकालमा भएको संसद विघटन सही भएको संकेत गरेका थिए। संसदबाट सरकार बन्नु र सरकार ढल्नु प्रतिगमन होइन, उनले भने। अन्यन्त्र लागेर षड्यन्त्र गरेर सरकार ढालियो भने प्रतिगमन हुन्छ, तर अहिलेको गठबन्धन प्रतिगमनको पक्षमा जाँदैन। तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफूले संसदको पूर्ण कार्यकालका लागि संकेत गरेको बताए। अहिलेका प्रधानमन्त्रीले पनि संविधानको पालना गर्नुहोला है भनेको सुन्नुभयो नि, त्यो भनेको तपाईँ आफूले बुझ्नुहोला। नेता नेपालले बैठकपछि सञ्चारकर्मीहरूसँग प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको बताउँदै भनेका थिए। कांग्रेसका महामन्त्री गगन थापाले पनि यो विषयलाई असामान्य भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत संसदीय अभ्यास र राजनीतिले मात्रै हामी जनतामाझ फर्कन सक्ने अवस्था नभएको बताएका छन्। प्रतिनिधि सभाको दोस्रो कार्यकालका लागि नवगठित प्रतिनिधि सभाको अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जनताले सशर्त समर्थन गरेर संसदमा पठाएको कुरा बिर्सन नहुनेमा समेत जोड दिएका छन्। हामी भर्खरै जननिर्वाचित भएका छौँ, तर जनताको हामी माथिको समर्थन सशर्त रहेको छ, उनले भने। हामी सुशासन दिन सक्छौँ कि सक्दैनौँ, जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ कि सक्दैनौँ। यो संसद हाम्रो परीक्षाको केन्द्र रहेको छ। जनताले हामीबाट असाधारण संकल्पको अपेक्षा गरेको छ। हामीले बिर्सन हुँदैन। हामी निरन्तर जनताको निगरानीमा रहेका छौँ। हजारौं शहीद, बेपत्ता, जेलनेल सहेका र घाइते अपाङ्ग नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट समावेशी संसद बन्न सफल भएकोतर्फ इङ्गित गर्दै प्रधानमन्त्री प्रचण्डले समावेशी संसद बनेको खुसी गरेका छन्। उनको भनाइरहेको थियो, विविधतामा एकता नै हाम्रो शक्ति हो। बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभौगोलिक विशेषता भएको यो देशमा विविधताका सम्मान गर्न सके हामी एकातिर जान्छौँ। यसको सम्मान बिना कृत्रिम एकताको कुरा गर्यौँ भने विभाजनतिर जानेछौँ। फरक राजनीतिक दृष्टिकोण र पृष्ठभूमिबाट आएका भए पनि जनताप्रति गरिएका प्रतिबद्धता साझा भएकाले सबै एकै ठाउँमा उभिनु पर्नेमा उनले जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। मक्सिर 4 को निर्वाचन पछिको पहिलो प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले भने, उहाँले केही गरेर देखाउने, नयाँ ढङ्गले अघि बढ्ने र नमुना काम गरेर देखाउने र सबै क्षेत्रमा सुधारसहित आमूल परिवर्तन गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। जनताले देख्ने गरी काम होस्, बोली र व्यवहारमा सामञ्जस्यता जाओस्, देशमा राजनीतिक स्थायित्व जनताले चाहेको उल्लेख गर्दै विगतको शिक्षा ग्रहण गरेर अघि बढ्ने बताएका छन्। प्रधानमन्त्रीले संविधान पालना गरेर हिँड्नेमा उनले विश्वास व्यक्त गरेका छन्। संविधान लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्दै समाजवादको लक्ष्यमा जानुपर्ने पनि नेपालको तर्क रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जनतासँग गरेको बाचा पूरा गर्न सरकारमा गएको प्रश्न पारेका छन्। साथै उनले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोज्ने दाबी समेत गरेका छन्। ती कामहरूले सुरुवात भइसकेको भन्दै लामिछानेले आफ्नो पार्टी र आफूमाथि समेत लाग्दै आएका आरोपहरूको सफाई दिने प्रयास गरेका छन्। म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म सम्बद्ध दलका कुनै पनि सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन। लामिछानेले भने, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, मुलुक र मुलुकवासीहरूका लागि हामीले हिजो गरेका बाचाहरू पूरा गर्न तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले तपाईँको शिर झुकाउनु पर्ने छैन। पार्टीका रूपमा एउटा नयाँ पार्टीको उदय नेपाली राजनीतिक इतिहासमा त्यति ठुलो कुरा होइन होला, तर जुन समय अवधिभित्र हामीले विश्वास प्राप्त गरेका छौँ त्यो विश्वास एउटा दललाई अथवा एउटा उम्मेद्वारलाई कसैले दिएको मत मात्र होइन। यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताले बजाएका घन्टीको ध्वनि हो। यो ध्वनिलाई सम्मानित संसद र सिङ्गो देशले सुन्नेछ र नेपाली जनताको हितमा सदुपयोग गर्नेछ भन्ने कुरामा म विश्वास राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका सम्पूर्ण पुराना फाइल खोल्नुपर्ने बताएका छन्। निर्वाचन पछिको पहिलो प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारको न्यूनतम साझा कार्यक्रममा आफ्नो दलले यो विषयलाई राखेको र अब निर्मम भएर भ्रष्टाचार नियन्त्रणमा लाग्ने उनले बताएका छन्। उनले आफ्नो दललाई आउने स्याबासीसँगै तपाईले पाएको मत निराशाको मत हो भनेर लान्छना लाग्दै आएको बताउँदै आफ्नो दलले पाएको मत आशाको मत भएको बताएका छन्। नेपाली जनताले जानेर वा नजानेर नयाँ र पुराना दलहरूलाई ठिक्क मत दिएको बताउँदै नयाँलाई पनि धेरै नमातिने र पुरानालाई पनि सचेत गराउने तरिकाले मत दिएको बताएका छन्। जनताले दिएको जनमत अनुसार नै अहिलेको सरकार बनेको उल्लेख गरे। उनले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमबाट देश र जनताको पक्षमा परिवर्तन गर्न सकिने उल्लेख गरेका छन्। उनले आफ्नो कार्यकालमा कुनै पनि अनियमितता नगर्ने बाचा गर्दै भ्रष्टाचारी वा अपराध कर्ममा लागेका मान्छेको अनुसन्धान प्रभावित पार्नका लागि आफूलाई नभन्न पनि उनले आग्रह गरेका छन्। उनले आफ्नो दलका कुनै पनि सांसदहरूबाट अनियमितता हुन नदिने भन्दै छातीमा हात राखेर प्रतिबद्धता व्यक्त गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले काङ्ग्रेस, एमाले र माओवादी जस्ता ठूला दलका कार्यकर्ता नभएकै भरमा रेशम चौधरी माथि झुटो मुद्दा लगाएको बताएकी छिन्। हिजो प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले रेशम चौधरीलाई निर्दोष थारूहरूलाई झुटो मुद्दामा कारागारमा थुन्न नमिल्ने तथा थारू भएकै कारण रेशम चौधरी लगायतका थारूहरूलाई मुद्दा लगाएको भन्दै सरकारसँग आपत्ति जनाएकी छिन्। उनले भनिन्, 2072 भाद्र 7 गते टिकापुर थारू आन्दोलनको बारेमा सबै सांसदहरूलाई सर्वविदितै छ। टिकापुर घटना कुनै बन्द कोठामा घटाइएको होइन। टिकापुर घटनालाई साक्षात रूपमा हेर्ने हजारौं आँखाहरू थिए। त्यो हजारौंको भिडमा नदेखिएको एउटा मानव आकृति माननीय रेशम चौधरीलाई र निर्दोष थारूहरूलाई कारागारमा थुनिएर राखिएको छ। कानुन ज्ञाताहरू भन्छन् घटनास्थलमा अनुपस्थितिलाई मुद्दा नै लगाउन पाइँदैन। उनले अगाडि भनिन्, माननीय रेशम चौधरी लगायतका रेशम थारूहरूको अभियोग पत्रमा रहेको छ। अभियोग पत्रमा स्थानीय वारदातमा नभएको स्पष्ट गरिएको छ। रेशम चौधरीलाई किन मुद्दा लगाइयो? काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठूला राजनीतिक दलको कार्यकर्ता नभएकै कारण झुटा मुद्दा लगाइयो र मलाई लाग्छ थारू भएकै कारण रेशम चौधरी लगायतका आज कारागारमा हुनुभएका सम्पूर्ण राजबन्दीहरूलाई मुद्दा लगाएर यो राज्यले 5 वर्ष बितायो। उनले सर्वोच्च अदालतको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भन्ने फैसलाको प्रतिलिपि ज्येष्ठ सदस्य सभामुखलाई बुझाएकी थिइन्। ठूला राजनीतिक दलका शीर्ष नेताहरूले नै रेशम चौधरी निर्दोष भएको भनिसकेकाले आफूले न्यायको आश गरेको पनि उनले बताएकी छिन्। जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सीके राउतले गणतान्त्रिक व्यवस्थाप्रति उच्च सम्मान रहेको बताएका छन्। मक्सिर 4 मा भएको निर्वाचनबाट बनेको प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले गणतान्त्रिक व्यवस्थाकै कारण जनताका छोराछोरी राष्ट्रको उच्च पदमा पुग्न सकेको बताए। यो व्यवस्थाको रक्षाका लागि आफूहरू प्रतिबद्ध रहेको समेत उनले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेको राजनीतिक संस्कृतिले संघीयतालाई बचाउन नसकिने बताएका छन्। हिजो सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष केसीले देशमा उद्योग कल कारखाना खोल्नुपर्नेमा भएका कारखानाहरूलाई पनि निजीकरण गर्दा समस्या उत्पन्न भइरहेको उनले बताएका छन्। उनले अहिले देशमा मन्त्री सांसद बन्ने कारखाना खोल्ने काम भइरहेको टिप्पणी समेत गरे। उनले अहिले पनि देश व्यवहारिसे भएको भन्दै राजनीतिक दलहरू सत्तामा कसरी जाने र जुनसुकै मूल्य चुकाएर भए पनि सरकारमा जानै पर्ने स्थिति विकराल बन्दै गएको बताएका छन्। अध्यक्ष केसीले चुनावमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नरहेको भन्दै यो अवस्था अहिलेका राजनीतिक दलहरूले थुपारेको बताएका छन्। राजनीतिक पार्टी नेता सांसद मन्त्रीहरूप्रति नागरिकको आस्था नरहेको पनि उनले टिप्पणी गरेका छन्। उनले भने संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि धेरैले पानी खाँदै वकालत गरेको मैले सुनेको थिएँ। देश स्विजरल्यान्ड बन्छ भयो त त्यस्तो उनले प्रश्न गरेका छन्। देशमा उद्योग कल कारखाना खोल्नु नपर्ने भयो भने सांसदको संख्या बढी भयो भने अर्थतन्त्रले धान्छ। अहिले पनि देश व्यवहारिसे नै रहेको छ। जुनसुकै मूल्य चुकाएर भए पनि सत्तामा जाने भन्ने मानसिकता रह्यो। चुनाव लडी नसक्नु गई नसक्नु भइसकेछ। राजनीतिक पार्टीप्रति नेता सांसद मन्त्रीहरूप्रति जनताको आस्था छैन। पार्टीका कार्यकर्तालाई यही संस्कृति सिकाइराख्यौँ भने हामीले देश जोगाउन सक्दैनौँ। संघीयता जोगिने कुरै भएन। अध्यक्ष केसीले न्यायालयदेखि सबै क्षेत्रमा राजनीति हाबी भएको भन्दै सबै कुरा नसुध्रिएसम्म देशको विकास गर्न नसकिने बताउँदै नेपालमा घुस खानु र भ्रष्टाचार गर्नु नैतिक अधिकार जस्तो भएको टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको परिस्थितिमा कसैले निषेधको राजनीति गर्न सम्भव नभएको बताएका छन्। मक्सिर 4 को निर्वाचन पछिको पहिलो प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले भने, हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अघि बढ्छु भन्ने अवस्था रहेको छैन। हामी सबैका विचारभन्दा माथि देश रहेको छ। त्यसकारण देशलाई शिरमा राखेर मुलुकको समस्या समाधान गर्न अग्रसर हुन सकौँ। राप्रपाले प्राप्त जनादेश अनुसार राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहको मुद्दामा उभिने बताउँदै राप्रपा मुलुकको अस्थिरको कारक नबन्ने पनि प्रष्ट पारेका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वमा नेपालमा पहिलोपटक स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा निर्वाचन सम्पन्न भएको दावी गरेका छन्। प्रतिनिधि सभाको पहिलो बैठकमा शुभकामना मन्तव्य दिँदै देउवाले यो प्रतिनिधि सभाबाट देश र जनताले धेरै ठूलो अपेक्षा गरेको बताए। उनले यो प्रतिनिधि सभाको कार्यकालले संविधानको रक्षा गर्न सक्नुपर्ने बताए। उनले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो दल बनाइदिएकोमा मतदातालाई धन्यवाद दिए। देउवाले आफूलाई विशेष परिस्थितिमा 18 महिना अघि प्रधानमन्त्री बन्ने अवसर आएको भन्दै सो सरकार र गठबन्धनले संविधान जोगाएको जिकिर गरेका छन्। देउवाले देशमा जुनसुकै बेला जस्तोसुकै समस्या आए पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान दिएको स्मरण गर्दै नेपालको संविधान रक्षाको लागि आफू सदैव क्रियाशील रहने बताए। उनले काङ्ग्रेस यो प्रतिनिधि सभामा रचनात्मक र जिम्मेवार प्रतिपक्ष बन्ने भन्दै प्रधानमन्त्री बनेकोमा प्रचण्डलाई पूर्ण कार्यकालको सफलताको शुभकामना दिएका छन्। जनता समाजवादी पार्टी जसपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। सिंहदरबारमा सोमबार आयोजित सरकारको नीतिगत कार्यक्रम र प्राथमिकता सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जसपाको बैठकले विश्वासको मत दिने निर्णय भर्खरै गरेको समाचार आफूले पाएको बताएका थिए। उनले जसपा सहित अन्य दलले समेत विश्वासको मत दिनेमा आफू विश्वस्त रहेको बताए। प्रचण्डले आज बस्ने प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने कार्यक्रम रहेको छ।
नवनियुक्त गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री अधिकारी सहित 3 जना मन्त्रीहरूले पनि शपथ लिएका छन्। शपथ लिने मन्त्रीहरूमा एमालेकी सीता सुन्दास, माओवादीका हरिबहादुर चुमान र राप्रपाका पञ्चराम गुरुङ रहेका छन्। उनीहरूले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका छन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ गराएका हुन्। प्रमुख गुरुङले अधिकारीलाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम सोमबार गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच विग्रह सुरु भएको दावी गरेका छन्। प्रतिनिधि सभामा एमाले अध्यक्ष ओलीले संसद विघटन सही भनेर दावी गर्दै गर्दा प्रधानमन्त्री प्रचण्ड अल्मलिएको देखेर दुई नेताबीच विग्रहको बीजारोपण भएको उनको जिकिर रहेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने, सत्ताको गठबन्धन बनाएका माओवादी र एमालेका दुवै अध्यक्षले बोल्नुभयो। मैले संसदभित्र ध्यान दिएर हेरिरहेको थिएँ। एक अर्कालाई समर्थन गरेर बोल्नु स्वाभाविक नै हो, तर पूर्व प्रधानमन्त्री ओलीले हालको प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्नु भएको याद गरेको छु। संसद विघटन सोह्रै आना सही थियो, जनताको पक्षमा थियो, प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भनिरहँदा हालका प्रधानमन्त्री प्रचण्ड टेबल ठोकौँ कि नठोकौँ भनेर अलमलमा पर्नुभयो। त्यो सामान्य अलमल देखिएको पनि मैले मानेको छैन। उनले सरकारको स्थिरता नै अहिलेको चुनौती भएको बताए। प्रतिनिधि सभा विघटन गरेकै कारणले अलग भएका नेताहरू अहिले एकपटक समीक्षा नगरी एकजुट भएकाले लामो समय टिक्नेमा गगनको आशंका रहेको छ। संसद विघटनको विषयमा एकपटक पनि छलफल नभई एक ठाउँमा जोडिनु भएको छ। यसअघिको संसदको विग्रहको कारणले अहिलेको संसदमा फेरि बीजारोपण भयो, यो नै उहाँबीच विग्रहको कारक बन्छ उनले भने। उनले कांग्रेस प्रतिपक्षमा भएर आफ्नो ठाउँमा बस्ने समेत जिकिर गरेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने दोधारमा रहेको छ। अर्थात् अझै पनि निर्णय गर्न सकेको छैन। पार्टीमा सभापति शेरबहादुर देउवालाई विश्वासको पक्षमा मत दिन बढीजसो सांसदहरूले दबाब दिएको स्रोतले जानकारी दिएको छ। पुस 10 गते नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायत 7 दल मिलेर अहिले माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनाएका छन्। प्रधानमन्त्री प्रचण्डले आज मंगलबार विश्वासको मत लिँदैछन्। संविधानको धारा 76 को 2 अनुसार सरकार बन्दा उनलाई 169 सांसदले हस्ताक्षर सहित प्रधानमन्त्रीमा नियुक्ति गर्न राष्ट्रपति कहाँ पुगेका थिए। संविधानमा रहेको व्यवस्था अनुसार उनले धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिँदैछन्। उनलाई सरकार सञ्चालन गर्न कम्तीमा 138 जना सांसदको हस्ताक्षर आवश्यकता पर्छ। यो सरकार बन्नु पूर्व नेकपा माओवादी सहित 4 दल कांग्रेससँगको गठबन्धनमा रहेका थिए। कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्रीको दाबी नछोड्दा माओवादीले एमाले लगायत रासोपा, राप्रपा, जनमत पार्टी सहित 7 दलीय गठबन्धन बनाएको थियो। कांग्रेसले भू राजनीतिक कारणले पनि आफूहरू सत्ता बाहिर रहनु परेको निष्कर्ष निकाल्दै अहिले सोच विचार गरेर निर्णय गर्नुपर्ने बेला आएको बताएको छ। नागरिकता, संसद विघटन लगायतका मुद्दामा राष्ट्रपतिको भूमिका हेरेर अहिले उक्त पदलाई केन्द्रमा राखेर छलफल भइरहेको कांग्रेसमा सभापति देउवा निकट एक नेताले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको सरकार निर्माणमा भू राजनीतिक चलखेल देखिएको संकेत गरेका थिए। सरकार बनेको केही समयपछि कांग्रेस पूर्व उपसभापति तथा सांसद विमलेन्द्र निधि भारत पुगेर आइपुगेका छन्। कांग्रेसले विश्वासको मत लिए राष्ट्रपति दिन सकिने गरी माओवादी नेताहरूसँग अनौपचारिक कुराकानी भइरहेको एक नेताले बताए। अहिले विश्वासको मत दिन सके कम्युनिस्ट एकता रोक्ने एउटा आधार हुने बुझाइ देउवा सहितका नेताहरूको दबाब रहेको स्रोतले बताएको छ। अहिले विश्वासको मत दिनुपर्ने पक्षमा पूर्णबहादुर खड्का, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की, रामचन्द्र पौडेल लगायत रहेका छन्। यस्तै माओवादीबाट जनार्दन शर्माले निरन्तर देउवासँग संवाद गरिरहेका छन्। संसद भवनमा भेटिएका एक सांसदका अनुसार प्रचण्ड स्वयं देउवासँग संवादमा रहेको जिकिर गरेका छन्। ओलीजीको भर छैन, तपाईँले पनि विश्वासको मत दिनुहोस्, समीकरण जे पनि बन्न सक्छ भन्दै उहाँले फोन गरेको सूचना मैले पाएको छु, ती सांसदको दाबी रहेको छ। केही नेता निरन्तर सभापतिको निवासमा पनि पुगेको बताइएको छ। प्रचण्डसँगको छलफल बिना को पुगे होलान् र भन्ने प्रश्न पनि रहेको छ। सभापति देउवालाई भेट्न प्रधानमन्त्री प्रचण्ड हिजो सोमबार बेलुका पनि धुम्बाराही पुगेका छन्। देउवाले बी welcome back भनेर सांसदहरूसँग भनेको ती नेताले दाबी गरेका छन्। इतर समूहका नेता डाक्टर शेखर कोइरालासँग पनि सभापति देउवाले संवाद गरेका छन्। सोमबार पनि संसद भवनमै सांसदहरूसँग देउवाले राय बुझेका छन्। सहभागी एक सांसदले दिएको जानकारी अनुसार देउवाले कुरा सुन्ने बाहेक अरू कुनै पनि प्रतिक्रिया दिएका छैनन्।
गण्डकीमा एमाले नेता खगराज अधिकारीलाई मुख्यमन्त्रीमा समर्थन दिएका सांसद राजीव गुरुङ दीपक मनाङ्गेले 2 वर्षपछि आफू मुख्यमन्त्री बन्ने दावी गरेका छन्। अहिले म मन्त्री बन्दिन, खगराज दाईले 2 वर्ष खान्छ, त्यसपछि म खान्छु। उनले भने 18 महिनामै 10 वर्षको बजेट हाल्न पाउने रहेछ, किन 5 वर्ष खानु पर्यो? नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीको शपथ ग्रहण समारोहमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद मनाङ्गेले आफू अहिले मन्त्री बन्ने दौडमा नरहेको बताएका छन्। मन्त्री हुँदा थाकेको भन्दै 4-5 महिना आराम गर्ने उनले बताएका छन्। सरकारमा राप्रपा पनि रहेको छ, भोलि राजा ल्याउँ भन्ला कहाँबाट ल्याउने राजा? उनले भने त्यसपछि राप्रपा भाग्छ, फेरि सरकार बनाउँदा मेरो पालो आउँछ। 18 महिना मन्त्री हुँदा थाकेको छु, लोकल भालेर कोदोको रक्सी खाँदा खाँदा यति थाके। उनले भने भालेर रक्सी खुवाई खुवाई खत्तम बनाउन लागिसके। गण्डकीमा युवा तथा खेलकुद मन्त्री बनेका मनाङ्गे मनाङबाट प्रदेशसभा संसदमा स्वतन्त्र उम्मेदवारी दिएर सर्वसम्मत निर्वाचित भएका थिए। उनी केही समय अघि मात्र नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका थिए। एकीकृत समाजवादी पार्टीले सरकार बनाउन नसक्ने भन्दै उनले कम्युनिस्ट सरकार बन्न लागेकाले आफूले मुख्यमन्त्रीमा अधिकारीलाई समर्थन दिएको बताए। एमालेको सरकारलाई समर्थन गर्न तपाईँको पार्टीले अनुमति दिएको छ भन्ने प्रश्नमा उनले भने पहिला केपी शर्मा ओलीले कहाँ हामीलाई सोधेर फुटाएको हो र उहाँले फुटाउने बेला हामीलाई सोधेन, समर्थन दिने बेला पनि हामीले सोधिएन। एकीकृत समाजवादी पार्टीले सरकार बनाउन 10वटा पार्टी मिलाउनु पर्ने भन्दै उनले नेपाल यस्तै देश भएको तर्क दिएका छन्। मलेसियामा अल्पत्र परेका 28 नेपाली कामदारको उद्धार गरिएको छ। क्वालालम्पुर स्थित नेपाली दूतावासले सोमबार एक विज्ञप्ति जारी गर्दै उनीहरूको व्यवस्थापन गरिएको जानकारी दिएको छ। दूतावासका अनुसार मलेसियाको कुखुरा आपूर्ति गर्ने कम्पनीमा काम गर्न गएका 28 जना नेपाली नागरिकलाई काम गर्ने सिलसिलामा कम्पनीका तर्फबाट भनाभन र कुटपिट भएको थियो। कम्पनीबाट निकालेर अन्यन्त्र राखिएका 28 जना मध्ये 9 जनालाई सोही काममा फर्काइएको छ। 7 जनालाई 11 जनवरीमा नेपाल फर्कने व्यवस्था गरिएको छ भने बाँकी 12 जनाको हकमा पनि नेपाल फर्कने वा रोजगारीमा फर्कने उनीहरूकै छनौट अनुसारको व्यवस्था गरिने बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।